खरो प्रश्नको साथमा HP Racer 4, engine चल्छ स्मुथ।
नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। दुई तिहाईको सरकार रहेको छ, बलियो सरकार, र यसलाई नेपाल कम्युनिस्ट पार्टीले नेतृत्व गरेको छ र त्यो सरकारले काम राम्रो गर्न सकेन भनेर करिब 7 महिनाको बिचमा उसको आलोचना हुन थालेको छ। यो सरकारले के राम्रो त्यस्तो काम गर्न सकेन? यो सरकारसँग के त्यस्तो अपेक्षा गरिएको थियो? आज हामी सुरुबाटै यो प्रश्नबाट सुरु गर्नेछौँ र यो प्रश्न सुरु गर्दै सरकारले गर्नुपर्ने यसको प्राथमिक काम चाहिँ के हो त्यहाँ पनि प्रवेश गर्नेछौँ। तर कुराको सुरुवात चाहिँ हामी नागरिकताको विषयबाट प्रवेश गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
नमस्कार।
एक जमाना थियो तपाईँलाई चाहिँ तितो कुराबाटै सुरु गर्नु होइन, हामी कहाँ त नेगेटिभबाटै सुरु हुन्छ नि त, रिट वकिल भन्थ्यो कि आजकल चाहिँ अलिक सुस्त हुनु भएको थियो।
होइन, सुस्ताएको छैन। कतिखेर म तपाईँको त्यो गरेँ भने जतिखेरसम्म 47 सालको संविधान थियो त्यतिखेर अदालत अलिकति निष्पक्ष थियो। अदालतमा पार्टीका मान्छे प्रवेश गरिसकेका थिएनन् र यस्ता मेजर मेजर कुरा ल्याइयो भने अदालतले हेर्थ्यो। जस्तो टनकपुर मैले गरेँ, त्यसपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको अलिकति म तपाईँलाई यसो घटना सुनाउँछु। 48 सालमा ऐन आउँदा राजनीतिक मान्छेलाई त कारबाही नै गर्न नपाउने, राजदूतलाई पनि कारबाही गर्न नपाउने, संसदलाई पनि गर्न नपाउने, मन्त्रीलाई पनि गर्न नपाउने र एउटा मन्त्रीले अनुसन्धान गरिराखेको अख्तियारको फाइल चाहिँ यसलाई कारबाही नगर भनेर लेखिदियो भने उच्च बोलाएर बस्नुपर्ने। त्यो पनि मैले मुद्दा गरेँ। सर्वोच्च अदालतले 7-8 वटा अख्तियारका दफा बदल गर्यो। त्यो बदल गरिसकेपछि अहिलेको चाहिँ प्रधानमन्त्रीदेखि वडा अध्यक्ष, पिउनदेखि सचिवलाई सम्म कारबाही गर्ने ऐन आयो। त्यो पनि मैले गरेँ, त्यहीबाट गरेँ।
त्यहीँबाट तपाईँ
अब नागरिकताका त मैले करिब करिब एक दर्जन मुद्दा गरेँ।
ए त्यो तपाईँले किन गर्नुभयो भन्दाखेरि अघि तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो, किनभने त्यति बेलासम्म अदालत निष्पक्ष थियो भन्नुभयो क्या।
मैले होइन, पहिलो त संविधान ठिक थियो, संविधानमा नागरिकताको एउटा राम्रा प्रावधान थिए।
यो चाहिँ तपाईँले 47 सम्मको कुरा, 48 पछि होइन।
47 सालसम्म जब यो होइन 47 होइन, यो जतिखेरसम्म 47 रह्यो संविधान भन्नु न, 59 60 63मा गयो भनौँ न, आन्दोलन पछाडि यो कुरो सिद्धियो।
2047 सालमा बनेको अन्तरिम संविधान
अन्तरिम होइन, त्यतिखेरको संविधानै हो।
संविधानै हो। त्यो संविधान बहाल रहन्जेलसम्म
संविधान जब रहे जसम्म चाहिँ नागरिकता प्रावधान पनि ठिक थिए,
त्यहाँसम्म चाहिँ अदालत स्वच्छ थियो, निष्पक्ष थियो।
स्वच्छ थियो, निष्पक्ष थियो जस्तो भनौँ न।
त्यसकारण तपाईँले रिट पनि हालिराख्नुहुन्थ्यो, किनभने सुनवाई हुन्छ भनेर।
टनकपुर अदालत रिट हालिराख्ने सुनवाई हुन्छ। अब अहिले चाहिँ के भयो भने राजनीतिको प्रभाव अदालतमा पर्यो, राजनीतिक मान्छे यो 63 सालको परिवर्तन पछाडि पर्यो अदालतमा।
अहिले चाहिँ कहिलेबाट पर्यो अदालतमा? अदालतमा के पार्टीकै मान्छे गए?
पहिलो पार्टीकै मान्छे गए र अर्को चाहिँ यो मान्यतावाला पार्टीले के भने भने अदालत भनेको हाम्रा मातहतमा चल्नुपर्छ भन्ने मान्यतामा आए। त्यसपछि एउटा धेरै सङ्ख्यामा पार्टीका मान्छे छिरे।
तर घोषित मान्यता त कसैको पनि त्यस्तो थिएन नि कि हाम्रो चाहना अनुसार अदालत चल्नुपर्छ भन्ने कसैको मान्यता।
होइन होइन भन्दाखेरि चाहिँ जस्तो संविधान ड्राफ्टका बेलामा ठुलो विवाद आयो संसदमा, संविधान सभामा। अदालत भनेको हाम्रो संसद अन्तर्गत हुनुपर्छ, जनताका प्रतिनिधि हामी सार्वभौम, न्यायाधीश भनेर सार्वभौम होइनन्, हाम्रो अन्तर्गत पर्नुपर्छ भन्ने पार्टीले थियो।
एउटा प्रस्ताव त
हो, त्यही मान्यतावाला अहिले सरकारमा छ।
अस्वीकृत भयो नि त मान्यता,
होइन, प्रस्ताव त अस्वीकृत भयो, तर त्यो मान्यता राख्ने मान्छे अहिले सरकारमा छन्।
त्यसको असर के पर्यो त अदालत?
अब के पर्यो भने उहाँहरूले 62 63 साल पछाडि पार्टीका मान्छे छिराउनु भयो। जस्तो 47 सालमा पनि छिरे, जस्तो गोपाल पराजुली, दीपक राज जोशी एउटा के भने निश्चित राजनीतिक पार्टीका मान्छे थिए। 46 सालको परिवर्तनपछि उहाँ छिर्नुभयो। 62 63 सालको परिवर्तनपछि उहाँहरू सर्वोच्च आइपुग्नुभयो। तल तल आफ्नो ठाउँमा छ, जनताका मुद्दा हेरियो, ठिक हेरियो, बेठिक हेरियो, त्यो आफ्नो ठाउँमा होला। तर जुन देश र जनताको हितमा जति 47 सालको संविधान हुँदाखेरि अदालतबाट फैसला भयो, त्यो 62 63 सालको संविधान आइसकेपछि, अन्तरिम संविधान भनौँ न, अन्तरिम संविधान आइसकेपछि चाहिँ त्यो काम अदालतले गर्न सकेन।
केले गर्दाखेरि सकेन?
त्यो के हो भने पहिलो त अदालतको समस्या कस्तो हुन्छ भने कानुन ठिक हुनुपर्छ, संविधानमा त्यो प्रावधान राखिएन र न्यायाधीशहरू स्वतन्त्र रूपमा काम गर्न सक्ने हैसियत भएको संवैधानिक प्रावधान हुनुपर्छ।
जस्तो एकजना भनौँ न सुशीला कार्की, सुशीला कार्कीलाई त्यतिखेरको सरकारले किन महाभियोग लगायो भन्दा आइजिबीको मुद्दा त्यतिखेरको सरकार प्रमुखले भने भयो भने फैसला गर्नु नगर्ने निश्चित भयो। त्योबाट चाहिँ त्यो महाभियोग लगाएर उहाँलाई सस्पेन्ड नगरे भए आइजिबीको चाहिँ हराउँथ्यो भन्ने सरकारले थाहा पायो, अमुक मुद्दाका लागि गरियो। त्यसैले अब अहिले चाहिँ त्यतिखेर चाहिँ त्यो काम थिएन। जस्तो एउटा उदाहरण लिउँ, शाही आयोग राजाको प्रत्यक्ष शासनमा सर्वोच्च अदालतले विघटन गर्यो हो, तर त्यो फैसला राजाले माने, त्यसको विरुद्धमा केही पनि गरेन।
गरे हो,
शाही आयोग विघटन अदालतले भनिदियो, त्यतिखेरको सरकार अथवा प्रत्यक्ष संलग्नता राजा थिए, त्यो फैसलाको कुनै टिक्का टिप्पणी नभएर विघटन भयो।
विघटन भयो।
अब अहिले अदालत प्रकाण्ड भन्ने खड्गबहादुर विश्वकर्माको आज पनि सर्वोच्च मुद्दा थियो, के भयो, चारचोटि सर्वोच्च अदालतले छोडिसक्यो, तर चारैचोटि प्राङ्गणबाट के हो भने समाएर लान्छ, छोड्छ, त्यहीँ समाउँछ।
छोड्छ फेरि समाउँछ।
यसको अर्थ के हो भने सरकारको चाहिँ के हो भने अदालतलाई पनि मतलब गर्दो रहेछ अहिलेको सिस्टमले। स्वतन्त्र न्यायपालिका तिमी भन्दै गर, म मेरो काम गर्दै जान्छु।
यो सिस्टमको दोष हो कि कोही चालकको दोष हो?
होइन, यो कस्तो छ भने सिस्टमको पनि दोष हो यो। किन सिस्टमको दोष हो भने न्यायाधीशलाई अहिले यति बढी खै अदालतले गरिदिइराखेको छ, तर कडासँग अदालत आउन सकेन।
तर यो
न्यायाधीशलाई एउटा भ्रम के दिमागमा एउटा भित्र के छ भने दुई तिहाईको सरकार हिजो सुशीला कार्कीलाई महाभियोग लगाएर सस्पेन्ड गरिदिएकै हो, उनीहरूसित त हतियार छ, त्यो हतियार हाम्रै विरुद्धमा प्रयोग पनि हुनसक्छ है भन्ने एउटा के हो भने भित्र
न्यायाधीशहरू के भयभीत छन्?
त्यो देखिन्छ त्रासको, किनभने सुशीलाको कारण त्यो देखियो नि।
त्रासको सुशीला कारण देख्यो, तर त्यसपछि त फेरि त्यस्तो प्रकरण भयो जस्तो
अहिले आइरहेको छ, अहिले भन्नु न अब दीपक राज जोशीलाई महाभियोग लाउने भनिरहेको छ,
कसैले के भनिदियो कि उनीमाथि महाभियोग लाग्न सक्छ भन्यो,
सक्छ भन्थ्यो पब्लिकली पनि, मतलब त्यो पार्टीका जिम्मेवार नेताले बोले, तर एउटा भित्र भन्नुहोस् न मनमा त्यस्तो देखिन्छ। त्यो चाहिँ के हो भने संसारमा
मतलब त्यो तरबार झुन्डिराखेको छ।
तरबार झुन्डिरहेको छ, संसारमा यो संसारका संविधानमा छ, तर रियर के हो भने देशको अहित गरो, त्यसले प्रमाणित भ्रष्टाचार गरो भन्ने त्यो प्रयोग हुन्छ, तर रियर हुन्छ।
तर त्यो
हाम्रो देशमा एउटा सुनाइराखेको सुनवाई भइराखेको मुद्दामा यो सस्पेन्ड नगरिकन त्यसले प्रतिकूल फैसला गर्ने भयो भनेर प्रयोग भएको, त्यसले जुन सुशीला कार्कीलाई महाभियोग लगाएको कारणले अदालत के भयो भने कमजोर देखियो।
अदालत चाहिँ कति स्वच्छ छ?
अब स्वच्छता छैन भनेर अदालतका जिम्मेवार मान्छे पनि भ्रष्टाचार छ भन्छन्। अब अदालतमा स्वच्छ छैन भन्ने कुरो त पहिलो राजनीति मान्छे उहाँले छिराइसक्नुभयो, त्यसले के का आधारमा त्यहाँ छिरो भन्दा राजनीतिका आधारमा छिरो, त्यस्ता फैसलाबाट पनि त्यो सङ्केत देखिन्छ। त्यो मैले भन्नुभन्दा पनि दुनियाँले भनिरहेका छन्। सर्वोच्चका प्रधान न्यायाधीशले बारम्बार सर्वोच्च अदालतमा भ्रष्टाचार छ, स्वच्छ छैन, अब त्यो देखिराखेका छ
त्यो स्वच्छ छैन र त्यहाँ चाहिँ क्रय विक्रय हुन्छ न्याय भन्छन् है।
भन्छन्। अब त्यो अब जस्तो भन्नु न उदाहरणका लागि शम्भु थापा भन्ने 62-63 सालको आन्दोलनको एउटा प्रमुख मान्छे, त्यतिखेर नेपाल बार एसोसिएसनको प्रमुख हुनुहुन्थ्यो।
प्रमुख
उहाँले सार्वजनिक रूपमा एउटा टिभीमा के भन्नुभयो भने, खैर त्यो विवाद अहिले अदालतमा छ, जम्मै न्यायाधीश घुस खान्छन्, जम्मै वकिल घुस खुवाउनु,
ए सबै न्यायाधीशले खान्छन्, सबै वकिलले।
अनि न्यायाधीश घुस खान्छन्, वकिल घुस खुवाउँछौँ, कसरी खुवाउँछन् त भन्दाखेरि दलाल राखेको हुन्छ। त्यसको पछाडि दुईटा प्रश्न उठे।
एउटा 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 वकिल तपाईँ त वरिष्ठ हो,
ओहो, अब त्यस म खुवाउँदिनँ भनेर मैले चाहिँ मुद्दा लडिरहेको छु, त्यो त गलत भन्यो तिमीले।
तपाईँले पनि खुवाउनुहुन्छ होइन?
पहिलो जम्मै न्यायाधीश घुस खाँदैनन्, इमान्दार पनि छन्।
यो आजसम्म तपाईँले घुस खुवाउनु परेको छ कि छैन?
अहिलेसम्म मैले घुस खुवाएको छैन, साँच्चीकै मुखले बोले
साँच्चीकै यो मुखले बोलेको त्यसरी पनि मुद्दा जितिन्छ त?
अहिलेसम्म मैले भइरहेको छ। अब मसित चाहिँ कस्ता आउँदो रहेछन् भने घुस खुवाउन नचाहने, प्रमाणबाट जित्छु भन्ने मान्छे मात्रै हामीसित आउँदो रहेछन्। त्यो बजारमा छ फेरि घुस खाने, प्रमाणबाट नजित्ने, घुसबाट जिताउने मान्छे त्यसै खालका वकिल कहाँ जान्छन्?
भनेपछि हामी कहाँ चाहिँ वकिलहरूको पनि क्याटेगोरी छ।
क्याटेगोरी छ,
कोही तपाईँले भने जस्तो हो, म प्रमाणको आधारमा, तथ्यको आधारमा
कानुनको आधारमा, म बहसको आधारमा म जित्छु भन्छु, जितार्थे होस्
म मुद्दा जित्छु भन्छ। अर्को आउँछ जो चाहिँ म जसरी पनि जित्नुपर्छ
जित्छु भन्छ, अनि त्यो दुई नम्बरतिर जान्छ। अब झगडिया आउँदा पनि, पक्षहरू आउँदा पनि घुस खाने मानसिकता खालकालाई त्यही घुस खुवाउने वकिल कहाँ जान्छन्?
भनेपछि दुई नम्बरी वकिल पनि छन् हामीसँग।
ऊ घुस खुवाउने मानसिकतामा छैन, ऊ चाहिँ म प्रमाण र कानुनबाट जित्छु, म घुस खुवाउने बाटो लाग्दिनँ भने त्यस्तै खालका वकिल छनौट गरेर आउँछन्।
न्यायालयमा भ्रष्टाचार छ भन्ने कुरा दर्जनौँ पटक
दर्जनौँ पटक प्रधान न्यायाधीशले बोलेका छ नि संसदमा।
प्रधान बोल्नु।
तपाईँको गएर सब त्यो तपाईँको सुनवाईका बेलामा हरेक प्रधान न्यायाधीशले म भ्रष्टाचार रोक्छु भन्छ, रोक्यो त
अहिलेकै प्रधान न्यायाधीश ओम प्रकाश मिश्रले पनि म यसलाई रोक्छु भन्नु।
रोक्छु भन्नुभयो। अब जाने बेलामा कति रोकेर जानुभयो कसैको नेकी बेदी हुँदैन। फेरि गोपाल पराजुलीले पनि त्यही भनेको थिए, भ्रष्टाचार रोक्छु।
तपाईँले धेरै धेरै
उनले त 35 बुँदै चाहिँ के भने भनेकै थिए, खै रोक्नुभयो खै बजारमा त के हो भने जम्मै उहाँले त उहाँकै पालामा बढो भन्छन्।
रोक्नुभयो उहाँले।
तर त समस्या कस्तो हो भने हामी अब समस्या के हो भने कारवाही नभएपछि र यसको समस्या म त व्यक्तिलाई दोष दिन्न
साक्षी त तपाईँहरू हुनुहुन्छ नि। यो भ्रष्टाचार बढ्नुमा चाहिँ न्यायालयमा वकिलहरू बढी जिम्मेदार हुन्छ भन्नु।
होइन, वकिल भन्दा पनि के हो भने यसको सिस्टमको समस्या हो। सिस्टमको समस्या के हो भने समाजमा राम्रा पनि मान्छे हुन्छन्, नराम्रा पनि हुन्छन्।
अनि वकिल र न्यायाधीशको सेटिङ हुन्छ पनि भन्दा रहेछ नि।
जसले भ्रष्टाचार होइन, सेटिङ भन्दा पनि न्यायाधीशले घुस खुवाउन डराउँछ किन? मलाई कारवाही होला, एक्सपोज होला, कारवाही भयो भने मेरो जागिर जाला भनेर डराउँछ। जति खाए पनि केही पनि हुँदैन। अब नखान्छ, खाँदैन। जस्तो भन न, हामी कहीँ पार्टीमा अलिक मिठो मसिनो भेट्यौँ भने अलिक बढी खान मन लाग्यो भने ए जिउमा खराब गर्ला है, खानु हुँदैन भनेर आफ्नो नियन्त्रण हुन्छौँ। अब जति खाँदा पनि केही हुँदैन, पेट पनि दुख्दैन, पखाला पनि लाग्दैन भनेपछि खाँदैन मान्छेले, खान्छ।
खान्छ।
अब यो सिस्टमले भन्नुहोस् न तपाईँको 46 साल यता को न्यायाधीश अथवा को कर्मचारी, म न्यायाधीश मात्रै भन्दैन, यो त समाजमा भन्नुहोस् न एउटा मान्छेका चारवटा छोरा छन्, एउटा राजनीतिमा गयो मन्त्री भयो होला, एउटा सर्वोच्चको न्यायाधीश भयो होला, एउटा चाहिँ तपाईँको पुलिसको भयो होला, अथवा तपाईँको उच्च ओहदाको निजामती कर्मचारी भयो होला। त्यो राजनीतिकले कमाएपछि अर्को भाइ त अदालतमा भएकाले कमाउँदैन। सिस्टमै कस्तो भयो भने कमाउनुपर्छ, कमाउँदा केही पनि हुँदैन। एउटा मान्छेको भए त भन्दैन, राजनीतिज्ञ कोही मान्छे 59-60 सालमा राजाका शासनकालमा एउटा चाहिँ रायमाझी आयो कि अरे यो लम्साल आएको प्रतिवेदन बमोजिम केही मान्छेलाई कारवाही भयो के भन्नु पर्यो, भ्रष्टाचार छैन। 62-63 साल पछाडि एउटा न्यायाधीशको जागिर गयो, एउटा भ्रष्टाचारमा पुलिसको जागिर गयो, एउटा चाहिँ तपाईँको सचिवको जागिर गयो, एउटा राजनीतिज्ञ परेनन् नि। समाज त कस्तो भयो भने यो सिस्टम भ्रष्टाचारका लागि सिङ्गापुरमा ट्याक्स फ्री भन्छ नि देश, केहीको पनि कर लाग्दैन। हाम्रो देश कस्तो भयो भने भ्रष्टाचार फ्री देश भयो। तपाईँ पद पाउनका लागि पद पैसा दिएर आउनुहोस्, पैसा लिन्छ त्यसले, त्यो पैसा असुल गर्नका लागि तपाईँको आफ्नो चलाउनुहोस् व्यवसाय। उदाहरणका लागि दूरसञ्चार प्राधिकरणको एकजना झाजी दिगम्बर झा, दिगम्बर झालाई यही सरकारले काम नलाग्ने भनेर निकालो, कारवाही गरौँ। त्यही दिगम्बर झा फेरि त्यसमा योग्य कसरी भयो? यसको पछाडिको कारण के हो?
के हो कारण?
भ्रष्टाचार, पैसा। मलाई अनुसन्धान गर्न दिनुहोस् त कसको पैसा कति आयो, कसको खातामा जतो पनि निस्किन्छ। तर यहाँ समस्या के हो भने भ्रष्टाचारको अनुसन्धान गर्ने
यो हेर्ने निकाय त हाम्रो अख्तियार छ,
अख्तियार हो, अख्तियारकै समस्या छ यहाँ। त्यहाँ पार्टीका प्रतिनिधि छन्, तिनीहरूको जिम्मा के छ भने जुन जुन पार्टीका मान्छेले घुस खान्छन् तिनीहरूलाई कारवाही नगर्ने।
सतर्कता केन्द्र पनि छ होइन।
सतर्कता त नमस्ते गर्ने केन्द्र मात्रै हो, त्यसको कानुनी कुनै अधिकार छैन। त्यसले घुस नखाइदेऊ भनेर नमस्ते गर्छ, त्यति हो, त्यससित कानुनी कुनै अधिकार छैन। कानुनी अधिकार भएको प्रधानमन्त्रीदेखि पिउन, वडा अध्यक्षदेखि लिएर मुख्य सचिवलाई कारवाही गर्ने हैसियत भएको निकाय हो अख्तियार।
तपाईँले हेर्दाखेरि
तर अख्तियार के छ भने त्यो आफै त्यो पद किनेर जान्छ, उदाहरण देखिन्छ। अनि त्यो राजनीतिक रूपमा भएका भ्रष्टाचारलाई उसले छुनै सक्दैन।
तपाईँको नजरमा चाहिँ यो सिस्टमको दोष हो, चालकको होइन।
यो सिस्टमको दोष हो, चालकको होइन, चालकको समस्या होइन।
म भन्दैछु यो चालकको दोष हो,
कहिलेकाहीँ कस्तो हुन्छ भने दुई किसिमको हुन्छ
सिस्टमकै दोष हो भने त फेरि यस प्रकारको यदि गतिविधि छ भने त सिस्टममा समस्या भयो नि।
समस्या त त्यही अहिलेसम्म काम नगरेकै त्यही हो त।
अनि यो कसरी चल्छ त्यो सिस्टम?
अब त्यो मैले त बारम्बार भनिरहेको छु। जस्तो एउटा भन्नुहोस् न,
यो चाहिँ फेरि यस्तो पनि हो कि अब यो चाहिँ तपाईँलाई पनि अलिकति पिन पोइन्ट गरौँ है, अलिकति चाहिँ तपाईँ जुन मान्यता राख्ने मानिसको रूपमा परिचित हुनुहुन्छ त्यो चस्मा पनि
होइन त्यसो एक समाजमा देखाइदेऊ न तँलाई एक छेला। अघि मैले भने तपाईँलाई कसैलाई कारवाही भयो, एउटै उदाहरण ल्याउँ, क्यान्टोनमेन्टको भ्रष्टाचार 34 अरब छ। विवाद के?
कम लडाका सङ्ख्या भएर बढी मान्छे छन् भनेर पैसा लगियो, ती सम्बन्धित मान्छेले पाएनन्। एकमुष्ट कसैका नाममा चेक बन्यो। दोस्रो, ती जति थिए तिनीहरूले पनि 5000 दिने भनेको ठाउँमा तिनीहरूले 3000 मात्रै पाए। ती सम्बन्धित मान्छेले उजुर गरेका छ, मलाई त 5000 दिने भनेको थियो, हामीहरूले 3000 मात्रै पायौँ, 2000 रुपियाँ हाम्रो भ्रष्टाचार भयो भनौँ। त्यसको फाइल अख्तियारमा 34 अरबको फाइल छ, कारवाही भयो। म कारवाही गर्छु भन्दा लोकनाथको जागिर गयो। अन्तिम उनको जागिरको उत्तर अन्तिम अन्तिम बेलामा म यो क्यान्टोनमेन्टको फाइल खोल्छु, म थुन्छु भन्न थालेपछि राताराती यहाँ के आयो भने उनको महाभियोग लायो। ल्याएका उनीहरूले नै हो,
हटाएका पनि, हटाइएको कारण चाहिँ क्यान्टोनमेन्ट हो।
हटाएका पनि उनी हो, त्यही हो भन्छन् पब्लिकली। त्यसपछि त फाइल आएन। अहिले उदाहरण आरएनएसी, एनएसी, एनएसीका दुईटा जेट आए, भने भन्दा कममा आए, कम क्यापासिटीका आए, 242 मेट्रिक टन के अरे चाहिँ क्षमताका हुनुपर्ने 230 का आए। कम्पनीमा किन्दाखेरि सिधै उसले 60-40% चाहिँ छुट दिँदो रहेछ। कम्पनीको नियम हुन्छ त, हाम्रो कानुनी व्यवस्था हेर्दा कम्पनीबाट किन्दा प्रतिस्पर्धा गर्नु पर्दैन। अहिले 3-4वटा त्यहाँ बिचमा एजेन्डा भए $1 कम्पनी रहेछ, त्यसबाट किनियो। अहिले व्यापक रूपमा सञ्चार माध्यममा त्यसको करप्सनको प्रश्न आइरहेको छ। हिजो पनि नेपालमा जेट दिँदा एउटा चाहिँ के हो भने बैंक छानबिन आयो भन्ने थियो यहाँ धेरै अगाडि, कहिलेतिर हो भने 40-42 साल जस्तो लाग्छ। त्यस्तै बोइङ किन्दा भ्रष्टाचार भयो भनेर एकजना न्यायाधीशलाई छानबिन आयोग बनाएको थियो। छानबिन भयो त अहिले हुँदैन।
लेखा समितिले छानबिनको प्रक्रिया थालेछ नि,
अब लेखा समितिले बनाएको त लेखा समिति थाहा छैन, बुझाइदिएपछि लेखै समितिले हो, अरू त हुँदैन। र उदाहरण तपाईँलाई अहिले पत्र पत्रिकामा आइरहेको छ, ठुल्ठुला ठेकेदार र व्यापारी के लेखा समिति र निर्माण समितिमा जान अरे, पप्पु कन्स्ट्रक्सन देशभरिको जिम्मा त्यसैलाई दिने,
उसलाई पक्राउ पूर्जी जारी गरिहाल्छ।
खोइ आएको छैन त्यो पक्राउ पुर्जी उही जस्तो होला, पक्राउ पुर्जी यही जस्तो छ नि, सिन्डिकेट जस्तै होला। यहाँ अहिले एउटा आज सोचौँ
भनेको तपाईँको भनाइको आशय चाहिँ सब देखावटी हुन्, नाटक हुन्,
जम्मै देखावटी नाटक यस्तो भनौँ न, त्यो चाहिँ ऊवाला सिन्डिकेटवाला के भयो सिन्डिकेट, ठेकदारलाई कारवाही गर्नु, कतिवटा ठेकदारलाई कारवाही भयो। यो भनेको ती मात्रै खाने हामीहरूलाई बुझाउ, बुझायो सिद्धियो,
अरू केही पनि।
अरू केही पनि भएन। हरेक काण्डका पछाडि सरकारले चलाउँछ अनि ब्याक हुन्छ।
तर मलाई के सम्झना छ भने प्रधानमन्त्रीले भनेको भ्रष्टाचारमा शून्य सहनशीलता।
हो, अब शून्य सहनशीलता, दिगम्बर झा शून्य सहनशीलता, उहाँको 17 करोडको औषधिको खर्च शून्य सहनशीलता।
हेर्नुहोस् है,
र उहाँलाई अर्को एउटा म स्मरण गराउँछु, जतिखेर महाकाली सन्धि उहाँले पास गर्दै हुनुहुन्थ्यो संसदमा 51 सालमा, उहाँले भनेको थियो अब नेपालमा दुःखका दिन गए, यो महाकाली सन्धि पास भएपछि नेपालमा पश्चिमबाट सूर्य उदय हुन्छ, खरबौँ डलर आउँछ। त्यो पैसा हिसाब चाहिने कि नचाहिने, कति आयो? त्यो लेभलका मान्छेले बोलेका कुरा पत्याउने,
यो भ्रष्टाचारमा शून्य सहनशीलता भनेको प्रधानमन्त्रीको यो अभिव्यक्ति, यो घोषणा तपाईँलाई
यो त जम्मैले भन्थे शून्य सहनशीलता, शेरबहादुरले पनि भनेको थियो यो कार्यान्वयन हुनेवाला कारवाही भयो त एउटा हो, खै के भयो त देखाउनु न, भएको 7 महिना जान्नु भयो, 7 महिनामा त धेरै थोक गर्न सकिन्छ, 7 महिनामा धेरै थोक गर्न सकिन्छ।
यो कार्यान्वयन हुँदैन। यो त बलियो सरकार हो र यसले चाहँदाखेरि त बल्ल त 7 महिना, बल्ल पो भयो नि त 7 महिना, बाँकी 4.5 वर्ष छ नि।
4.5 वर्ष यो सरकार टिक्ला जस्तो मलाई लाग्दैन।
किन?
यो तपाईँले दुई तिहाईको सरकार भन्नुभयो, यो कमजोर सरकार हो, यो होइन।
यो त बलियो सरकार हो,
यो दुईटा पार्टी के हो भने प्राविधिक रूपमा कानुनी रूपमा एउटा पार्टी छन्, प्राविधिक रूपमा यो दुई पार्टी हो। पुष्पकमल दाहाल आफ्नो प्रधानमन्त्री दाबी प्रस्तुत गर्न प्रमुख आशामा पुगेर आइसके,
यो त तपाईँको रौचिला तर्क हो।
होइन? परिणाम देख्न थालिसक्यो त एमाले भित्रैका होइन एउटा छ, तर प्राविधिक रूपमा दुईटा छन्
पार्टी त एउटा छ नि यो। त्यसरी पनि हेर्न सक्यो, किन भन्दाखेरि यिनीहरू भर्खर जुटेका हुनाले प्राविधिक रूपमा,
होइन। तर अभिव्यक्ति हेर्दा हिजो मात्रै पुष्पकमलले चितवनमा बोलिसके यो सरकारले हामी जम्मैलाई डुबाउने भयो।
तर वस्तुगत यथार्थ के हो भने यिनीहरू एक छन्।
एक देखिराखेका छैन। यिनीहरूलाई देश लुट्नका लागि एक छन्।
तपाईँले एक कहाँनिर देख्नु भएन?
हरेक कुरामा घटनाक्रम हेर्नुहोस् न, हिजो एक हुने भएको भए हिजो चितवनमा पुष्पकमल दाहालले किन बोल्नुपर्छ?
जस्तो उहाँले बोल्नुभयो कि अबको यो दशक भनेको विकासको दशक,
उहाँले के बोल्नुभयो भने होइन, त्यसो भन्नु भएन, यो सरकारले यही अवस्थामा रह्यो भने हामी जम्मै पार्टी डुब्ने हो, यसले काम गर्न सकेन हो, त्यसको अर्थ म हटाउँछु भने हो।
त्यो त सुझाव दिएन।
र माधव नेपालको अभिव्यक्ति, अर्को एकजना चाहिँ तपाईँको अखिल कि पहिले कि अध्यक्ष अहिले के लामा भन्ने छन् एकजना, तिनको अभिव्यक्ति हेर्दाखेरि यो सरकारको आयु दिनगन्ती सुरु भएको देखिन्छ।
सुझाव भने मैले अघि भने कि तपाईँ वरिष्ठ अधिवक्ता, मैले तपाईँलाई धेरै प्रश्न राख्नु जरुरी नै छैन जस्तो लाग्छ।
यसको कारण चाहिँ के
मैले भने कि यो करिब करिब 2/3 सरकार हो, कसले ढाल्छ?
हो? ती पार्टीभित्रबाट ढल्छ,
त्यही भित्रबाट ढाल्नको लागि पनि एउटै पार्टी छ। 2 वर्षसम्म त अविश्वासको प्रस्तावै ल्याउन पाइँदैन।
त्यो पनि पार्टीबाट निकालिदिन्छ, पार्टीको राजीनामा दिए भन्छ।
पार्टीबाट निक्लनको लागि पनि पार्टी नै फुटाउने हो भनेदेखि पनि पार्टी फुटाउने प्रावधान हिजोको भन्दा अहिले एकदम कडा खालको छ।
होइन होइन, 40% भयो भने लिएर जान पाइन्छ, चाहिन्छ, त्योभन्दा बढी लिएर जान्छ।
दलमा पनि चाहियो, पार्टीमा।
र तपाईँको यो सरकार हो। अर्को म तपाईँलाई भन्नु छु, यो किन यसो हुन्छ त भन्दाखेरि 46 साल पछाडि गिरिजा प्रसाद कोइरालाको सरकार 3 वर्ष चल्यो, बहुमतको थियो, आफैले ढाले। 62-63 साल पछाडि कुनै सरकार वर्ष दिन नागेन। यसको पछाडिको कारण छ। कारण किन भन्दाखेरि यो देशमा भएका पार्टी कि उत्तरको अनुहारका छन् कि दक्षिणका अनुहारका छन्?
यो चाहिँ कुन कतापट्टि अनुहारको छ
यो अब उत्तरको अनुहारको छ यो सरकार।
यो सरकार?
उत्तरको अनुहारको सरकार काठमाडौँमा भएपछि दक्षिणवाला के भन्छ भने उत्तर काठमाडौँमा आइपुग्यो, अब खुट्टा तान्न थाल्नुपर्छ भन्छ, खुट्टा तान्छ, झार्छ। अब फेरि दक्षिणको अनुहार आउँछ, फेरि उत्तरलाई के हुन्छ भने दक्षिण काठमाडौँमा आइपुग्यो, अब सरकार ढाल्नुपर्छ भनेर खुट्टा तान्न थाल्छ। जसको परिणाम हामीहरूले कुनै पनि सरकार एक वर्ष पार भएन र अहिले यो सरकारले पनि एक वर्ष पार गर्छ भन्ने म चाहिँ कमै सम्भावना देख्छु।
हिजोको चाहिँ नि दुई तिनवटा पार्टी मिलेर बल्ल तल्ल जेनतेन उनीहरू बनाएको माला थियो। यो चाहिँ एउटै पार्टी यति बलशाली छ कि संसदमा सरकार निर्माण गर्नको लागि उसलाई कसैले
होइन, तर एउटा के छ भने हामीहरूले यो देशको राजकीय शक्ति भन्छ नि, 12 बुँदेले बुझाइसकेका छौँ।
कहाँ
जहाँ 12 बुँदे भयो, नेपालको राजकीय शक्ति भनेको राज्य चलाउने अधिकार
त्योभन्दा पहिले चाहिँ कहाँ थियो?
त्यो नेपालमै थियो। हाम्रा देशका नेता प्रधानमन्त्री हुनको लागि नारायणहिटीको पश्चिम गेटमा जान्थे। सुभाष नेमाङ, तपाईँको चाहिँ लगायतका काङ्ग्रेसका मान्छे गिरिजालाई हटाइदेऊ भनेर पश्चिम ढोकामा गएर दरखास्त हालेको मलाई थाहा छ। अहिले पुष्पकमल दाहाल बिना प्रयोजन दिल्ली किन गए?
नारायणहिटी पनि त फेरि
नारायणहिटी उसले
कहिले पनि उत्तराभिमुखी कहिले दक्षिणाभिमुखी भयो।
त्यसो देखिएन। यदि त्यो भएको भए उनको जागिर जाँदैन थियो। 12 बुँदे जतिको काम मात्रै गरिदिएको भए नेपालमा राजतन्त्र जाँदैन थियो।
अहिले पनि त नारायणहिटी, हिजोको नारायणहिटीवासीलाई त्यो पीठ पीठ धाउनुभन्दा पीठ होइन, पीठको पछाडि चाहिँ नि दिल्ली नै धाएको भन्छ नि होइन।
अब त्यो भोलिको परिणामले देखाउला।
त्यो रिइन्स्टेट हुनको लागि पनि कोसिस त उतैतिर मिलाउने
सबै जसले पनि कोसिस गर्छ।
र त्यो शक्ति केन्द्र भनेको तपाईँले भनिहाल्नुभयो नारायणहिटीबाट सरेर दिल्ली पुग्यो।
दिल्ली पुग्यो। हाम्रा देशका नेताले 12 बुँदे दिल्ली सम्झौताबाट
र त्यो नेताको मात्र होइन, हिजोको राजाको पनि ठाउँ के हो शक्ति केन्द्र।
त्यति हदसम्म थिएन, होइन अहिले चाहिँ भयो।
अहिले चाहिँ भयो।
एकछिनमा भन्नु न, त्यतिखेर भारतमा कोही पनि मान्छे या नेपालमा 4-5 जना मान्छे प्रधानमन्त्री हुन्थे।
अहिले पनि होइन
सूर्यबहादुर थापा, तुलसी गिरी लगायत तपाईँको कीर्तिनिधि विष्ट, यिनै 5-7 जना घुम्थे।
हो,
त्यतिखेरको उदाहरणमा कोही पनि दिल्ली गएर प्रधानमन्त्री भएको देखिँदैन थियो।
उनीहरू नारायणहिटी जान्थे।
यी नारायणहिटी जान्थे।
अहिले चाहिँ हिजोको नारायणहिटीवासी पनि दिल्ली धाउन बाध्य भए।
अब दिल्ली धाउने बाध्य भए परिणाम देखियो भने भनौँला कस्तो आउँछ अनुहारको,
तर राजनीतिक नेतृत्व चाहिँ नि धाएको तपाईँले देख्नुभयो।
त्यो त 12 मध्येले नै भन्छ नि।
अनि त्यो अहिले तीर्थाटन पनि त नारायणहिटीवासीको बाक्लै छैन।
त्यो अघि मैले भनिसकेँ, कोसिस जे रोगको औषधि छ, जे खाँदा औषधि निको हुन्छ त्यो मान्छेले कोसिस गर्छ, त्यो मान्छेको आफ्नो अधिकार हो। अब सायद त्यही होला, अब हुन पनि सक्छ। तर यो के हो भने अब आछ, हामी त के हो भने चामल हेर्ने न हो, आउँदाखेरि चामल कस्तो राम्रो आयो भने मिल राम्रो रहेछ भनौँला, परिणाम आउँदा त्यसले देखाउँछ, बोकेर आउँछ भन्नु न। यो व्यवस्था आउँदा 12 बुँदे बोकेर आयो, त्यसको देखिन्छ। अब उहाँ पनि आउनु भएछ, आउँदाखेरि बोकेर आउनुभयो भने हामी भनौँला फेरि बोकेर आउँदा भुटान बनेर आउनुभयो, हामी विरोध गर्छौँ। अथवा आउँदाखेरि एकदम यो देशको सार्वभौम अधिकार लिएर आउनुभयो, हामी ठिक गर्नुभयो भनौँला। अहिले आइसकेको छैन नि, आउने परिणाममा होला छ कि छैन थाहा छैन नि। गर्वको चिज कसरी भन्ने? तर अहिले त देखियो।
तर प्रचण्डजीको भ्रमण चाहिँ तपाईँलाई शङ्कास्पद लाग्यो।
शङ्का किन छ भने केही समय अगाडि भारतका प्रधानमन्त्री पनि नेपालमा आए, नेपालका प्रधानमन्त्री भारतमा गए, राज्य स्तरको थियो भने
केही पछि फेरि भारतका प्रधानमन्त्री नेपाल आउँदैछन् भन्ने पनि
त्यो पनि छ। यो फ्रिक्वेन्टली किन छ? यसको पछाडिको कारण के हो?
नआउँदा पनि हामी शङ्का
होइन, नआउने शङ्का होइन, होइन कसैको घरमा कोही मान्छे बारम्बार जान्छ, किन जान्छ?
हिजो आउँदा 17 वर्षसम्म
त्यसको पछाडिको कारण के? अब परिणामले देखाउँछ नि त।
तपाईँले अघि जुन एउटा प्रक्षेपण गर्नुभयो नि, एक वर्षभन्दा बढी चाहिँ यो सरकार
अहिलेसम्मको मैले 62-63 साल पछाडिको घटनाक्रम चाहिँ भनेको मैले। अहिले पनि प्राविधिक रूपमा दुई तिहाई हो प्राविधिक रूपमा, तर के हो भने कानुनी रूपमा भन्नुहोस् न, प्राविधिक रूपमा यो एक भएकै छैन।
तर त्यो त
कुनै पनि दिन पुष्पकमल दाहालको अहिलेसम्मको घटनाक्रम हेर्नुहोस्, उहाँ हेर्दा जोसित लाग्नुहुन्छ त्यसैलाई धोका दिनुहुन्छ। 62-63मा राजैसित एकदम मालिकसँगै कुरो गर्छ, नोकरसित किन कुरो गर्ने भने मालिकसित मिल्नुभयो। अब मालिकलाई मिलाएर नोकरसँग मिल्नुभयो। अहिले एमालेसँग नमिलेर उहाँले चुनाव नलडेको भए उहाँको परिणाम के हुन्थ्यो? र मैले धेरै अगाडि भनेको छु, हरेकलाई धोका दिँदै आउनुभयो उहाँ। अब पाउने धोका खड्ग ओलीले हो। उहाँको पुरानो इतिहास हेर्दा,
तपाईँले प्रचण्डजीको ट्र्याक रेकर्ड हेरेर उहाँ जोसँग लाग्नुभयो
ट्र्याक रेकर्ड हेर्दा हुन्छ त्यसैलाई डुबाउनुहुन्छ। म सिद्धान्त के हो भने ढाडमा चढ टाउकोमा हिर्काऊ।
यसपटक डुब्ने, यसपालि डुब्ने बाल,
पहिले उहाँको आन्दोलनको बेलामा अथवा भूमिगत बेलामा पनि पहिले भारतसँग विरोध गर्नुभयो, सुरुङ युद्ध भन्नुभयो, ढ्याप्प भारतमा गएर कहाँ हाल्नुभयो। राजासित के भन्नुभयो? म मालिकसँग कुरो गर्छु, नोकरसित किन गर्ने भन्नुभयो। वार्ता कुरा भयो, मालिकलाई छोडिदिनु भयो, नोकरसित आउनुभयो पार्टीसँग। अहिले पार्टी आउँदा काङ्ग्रेससँग मिल्नुभयो, चितवनमा छोरी जिताउनु भयो, कतिचोटि काङ्ग्रेससँग मिलेर सरकार बनाउनु भयो। अब काङ्ग्रेससँग मिल्न कल्याण छैन, अब एमालेसित मिल्नुभयो। अब पालो एमाले अथवा खड्ग ओलीको। उहाँको ट्र्याक रेकर्ड हेर्दा र अहिलेको कोसिस पनि हेर्दा है
अब धोका पाउने पालो
खड्ग ओलीको
प्रचण्डबाट।
प्रचण्डबाट अहिलेसम्मको इतिहास हेर्दा है, उहाँको चाहिँ अहिलेसम्म गरे काम कारोबार हेर्दा त्यो कुरो सङ्केत आउन थालिएको।
त्यो सङ्केतको रूपमा चाहिँ तपाईँले त्यो भारत भ्रमणलाई चिन पनि गर्नुभयो नि उहाँले भ्रमण त।
बराबर भ्रमणलाई चिन गर्नुभयो, तर चिनले राष्ट्रपतिले भेटेन, त्यो सङ्केत चितवनमा बोक्नुभयो गएर। यो सरकार रह्यो भनेदेखि त हाम्रो पार्टी नै डुब्ने हो। यति यसले काम गर्न सकेन। यो काम गर्न आएकै होइन, यो सिस्टम किन आयो तपाईँले प्रश्न गर्नुहोला। यो सिस्टम राष्ट्र लुट्न आयो, यसको एउटै मात्रै उद्देश्य राष्ट्र लुट्नुपर्छ, कार्यकर्तालाई खुवाउनुपर्छ। हाम्रो देशको जनसङ्ख्या अनुसार हो भने नेपालमा 100 सभासद भए पुग्छ। 601 जना संविधान सभामा किन बोलाइयो? संविधान बनाए 3 जनाले कार्यकर्तालाई खुवाउनका लागि। अहिले 601बाट 884 सभासद बनायो, यसको प्रयोजन के? अहिले नेपालमा बजेट पञ्चायतकालको अन्तिममा 60-35, 60-40 थियो अथवा 30-70 थियो बजेट। 30 सामान्य खर्च, 70 विकास खर्च। 47 सालको संविधान हुँदा पनि 60-40 थियो, 60 रुपियाँ हामी 100 रुपियाँ विकास खर्च गर्थ्यौँ। अहिले 23% विकास खर्च छ।
77% सामान्य खर्च तलब भत्ता र यिनीहरूको मोज मस्ती र गाडीमा जान्छ। एउटा सामान्य कम्युनिस्टको नेता 3 करोड यताको गाडी चढ्दैन। भारतका राष्ट्रपति भारतको गाडीको भाव अनुसार हो भने 8-10 लाख भारूको गाडी चढ्छन्। भारतमा कुनै प्रधानमन्त्री झिलिक र झिलिक बनाएर अगाडि र पछाडि पुरै लाएर हिँड्दैन।
तपाईँ यो भन्दै हुनुहुन्छ कि व्यवस्था टिक्दैन,
व्यवस्था टिक्ने त बाटै भएन। यो के गर्नु त यसले एकछिन भन्नु न, सरकारले त यो त भने एकछिनलाई अब के हुन्छ त नेपाली जनताले जान्ने, अब के हुन्छ बाँकी अब नेपाली जनताले जान्ने।
सरकारको त कुरै रहेन, त्यसपछि के हुन्छ? व्यवस्था
र एउटा तपाईँको हुने नि गन्तव्यमा पुग्नलाई साधन ठिक चाहिन्छ। यो गन्तव्यमा पुग्न नेपालीका 3-4 समस्या छ। एउटा बेरोजगारी समस्या, एउटा सम्पन्नता, एउटा चाहिँ करप्सन, एउटा सुशासन। यो कुनैमा यसले खरो उत्रो त
यो उत्राउनको लागि चाहिँ यसले कोसिस के गर्दैछ भने अब यही बेलामा समृद्धि,
केबाट हुने समृद्धि? मैले भने 23%
अब उत्पादनलाई जोड दिने, निर्यात, त्यसपछि
उत्पादन जोड्दैन। ल अहिले के छ, यो देशको 5वटा हामीले धान निर्यात कम्पनी छ नेपालमा।
अनि त्यसपछि ऊर्जालाई जोड दिने।
ऊर्जा भयो के त? एकछिन भनौँ उदाहरण ल्याऊ। हामीहरूले होइन हो, त्यसको पछाडि कारण छ।
केही त भएन, हिजोको अँध्यारोबाट आज हामी उज्यालो
500 मेगावाट बिजुलीबाट ल्यायौँ हामीले किनेर भारतबाट, यहाँ उत्पादन गरेर हामी उज्यालो भएका होइनौँ।
उत्पादन पनि गर्दैछौँ।
हो, अब उदाहरणका लागि तपाईँको 51 सालमा एमाले सरकार भएका बेला यिनै माधव नेपाल उप प्रधानमन्त्री थिए। त्यतिखेर अरुण आयोजना वर्ल्ड ब्याङ्क र जर्मनीले हामीहरूलाई अनुदानमा बनाइदिँदै थियो। यिनै मान्छे हुन् अरुण आयोजना बन्द गरे। त्यो अरुण आयोजना कसलाई दिए अहिले? यी कसका काम गर्दा रहेछन्? हेर्नुहोस् है, हामीहरू गाउँघरमा उखान छ नि, चामल दिएर पिठो साट्ने। अरुण आयोजना चाहिँ हामीहरूले 12 बुँदेवालालाई बुझायौँ। भारतबाट के गर्छौँ भने बिजुली ल्याउँछौँ। कुलमान घिसिङलाई हाई हाई बनाइरहेको छ अहिले। यो नेपालमा लोड सेडिङ अन्त्य गर्ने मान्छे कोही हो भने मोदी हो,
कुलमान होइन।
कुलमान होइन। मोदीले यहाँ 500 मेगावाट बिजुली दिएपछि नै यहाँ लोड सेडिङ अन्त्य हो। हो, जब भारतबाट बिजुली आयात बन्द गर्नुभयो भने त्यसपछि म कुलमान बनाउँला।
अब यो चाहिँ भनेको के भन्दाखेरि तपाईँको आशय के आयो भन्दाखेरि नेता पनि नेपाल भक्त रहेनन्, कर्मचारी पनि रहेनन्, कोही पनि रहेनन्।
यो त के भयो नि, होइन फ्रस्ट्रेसन देखियो त एउटा सकारात्मक भने एउटालाई भन्नु न, 10-12 वर्ष भयो हामीहरूले
यो त टोटल फ्रस्ट्रेसनको कुरा हो। मतलब फेरि एउटा पूर्वाधारको सेक्टरमा अलिकति सोचमा, चेतनामा, अध्ययनमा, शिक्षामा केही त विकास भइरहेको छ संसारमा।
होइन, यो आफै होइन। यसो यो कस्तो भने यो समयले ल्याउने विकास, एकछिनलाई भन्नु संसार भन्नुहोस्, यो समयको विकास हो, यो व्यक्तिले गरे विकास होइन।
यो त क्रमिक यसलाई यो एउटा फड्को मारेको होइन।
फड्को मारे होइन। ब्याङ्क खुले, स्कुल कलेज खुले, टेलिफोन खुले, तपाईँहरूका टिभी सिस्टम आए, यो समयको परिवर्तन हो, टेक्नोलोजीको कुरो हो। यसमा सरकारको केही पनि भूमिका छैन। सरकारको भूमिका के छ भने एकछिनलाई भन्नुहोस्, होइन पोलिसी भन्दा पनि संसारको टेक्नोलोजी आयो भन्नुहोस् न।
उसले लिएको पोलिसीले काम गर्यो नि त। अनि यदि टेक्नोलोजी त आयो तर पोलिसी उसले स्ट्रिक्ट गरेको भए त हुन्थेन नि फेरि।
यो फेसबुक हो नै, जस्तो भन्नु न हाम्रो संसारका कुरा, संसारमा भएको कुरा हामीले रोकेर सक्दैनौँ। सकारात्मक मैले तपाईँको गरिदिया भए के देख्थेँ भने एउटा 62-63 साल पछाडि हामी 13 वर्ष छौँ, के के भयो त नेपालमा? 13 वर्ष भनेको ठुलो अवधि हो।
संविधान सभाबाट हामीले संविधान ल्यायौँ।
बनायो संविधान त बनायौँ, सबभन्दा महँगो संविधान, विकास के गर्यौँ?
हिजोको अस्थिरताबाट आज हामी स्थिरतामा आयौँ।
हो, स्थिरता छैन, झन् अस्थिरता छ।
आजसम्म हामी 5 वर्ष पनि नटिक्ने सरकारबाट अब 5 वर्ष।
होइन, अघि म भन्दैछु वर्ष दिन जाँदैन। र अर्को महेन्द्रनगरको कञ्चनपुरको घटना, निर्मला पन्त, देशभरिमा अहिले यस्ता घटना घटेका छन्। एउटा काण्ड हामीले गर्न सक्यौँ, एउटा भ्रष्टाचारलाई कारवाही गर्न सक्यौँ, के गर्यौँ? एउटा राजमार्ग बनायौँ। अब तुलना गर्ने बेला भयो, पञ्चायतले पनि 30 वर्ष शासन गर्यो, 46 सालले त यो बहुदलीय व्यवस्थाले पनि 30 वर्ष शासन गर्नेको 29 वर्षमा नहुँदैछ। हिजो पञ्चायतले गरेका विकासका संरचनाको तुलना र अहिले यो व्यवस्थाले गरेको विकासका संरचना तुलना गर्नुहोस् त, के भयो? हिजो महेन्द्रले चाहिँ पूर्व पश्चिमको राजमार्ग नबनाइदिएको भए नेपालको हालत के हुन्थ्यो? अहिले मेलम्ची खाने पानी यो व्यवस्थाले 29 वर्ष ल्याउन सकेन। उदाहरणका लागि 46 सालमा कृष्णप्रसाद भट्टराईले टुडीखेलमा भाषण गरेका थिए, मलाई भोट दिनुहोस्, मेलम्चीको पानी ल्याएर सडक धोइदिन्छु। आयो, एउटा आउँदैछ, कति लाग्यो?
आउँदैछ।
एउटा खाने पानीको योजना यो व्यवस्थाले 30 वर्षमा ल्याउँदैन। किन ल्याउँदैन? त्यो पछाडि कारण छ। यसलाई सक्यो भनेदेखि त दुहुनो गाई थाक्छ। अहिले हरेक नेता कहाँ जानुहोस्, मेलम्चीको खाने पानीका गाडी छन्। अस्ति सार्वजनिक रूपमा पत्रिकामा आयो, मेलम्चीको सिमेन्टी पसलमा छ। यो दुहुनो गाई थाक्न दिँदैन, यो बनाइराख्नुपर्छ, खाइराख्नुपर्छ।
यसमा चाहिँ अर्को एउटा सानो प्रसङ्ग छोटोमा तपाईँसँग जोड्न चाहेको चाहिँ एउटा नागरिकताको पनि छ क्या। अहिले एउटा नागरिकता सम्बन्धी विधेयक चाहिँ संशोधनको लागि संसदमा प्रवेश गरेको छ। सुने मैले तपाईँले बोलेको यो पनि द्वेषकारी छ भनेर।
होइन, अब म भन्छु है, एउटा संसारमा नागरिकताको कठोर नीति हुनुपर्ने देश पनि छ, मतलब नरम नीति हुने देश पनि छ। हाम्रो देशको आवश्यकता अनुसार हुन्छ। संसारमा जनसङ्ख्या नभएका अस्ट्रेलिया, क्यानाडा, अमेरिका जनसङ्ख्या पुगेका छैन, उनीहरूले नागरिकताको नरम नीति लिन्छन्। जन्मिँदै बित्तिकै नागरिकता दिन्छन्, बाबुआमामध्ये एउटालाई पनि दिन्छन्, पुगेन भनेर डिबी पनि हाल्छन्, शरणार्थी पनि लान्छन्। हाम्रो देशको भू राजनीतिक अवस्था कस्तो छ भने हामी यति थोडा दुईटा जनसङ्ख्या भएका देशका बिचमा छौँ। त्यो देशको 1% जनसङ्ख्या हाम्रोमा आयो भने हामी दोब्बर हुन्छौँ। हाम्रो देशको जम्मै जनसङ्ख्या त्यो देशमा गयो भने 1% बढ्छ।
अहिलेको
अब यो नागरिकताको कठोर नीति लिनुपर्ने देशमा हामीहरूले नागरिकताको उदार नीति लियौँ।
अहिले उदार नीति दिएको छ।
उदार नीति लिएको छ। किन छ भने जन्मको आधारमा नागरिकता दिन्छौँ। 19 सालको संविधान पुस 1 गते नेपालमा जन्मेको मान्छे नागरिकता पाउँछ, त्यसभन्दा पछाडि बाउ र आमा दुइटै नागरिक हुनुपर्छ राखेको। 47 सालको संविधानले 19 सालकै कटअफ इयर राख्यो। 19 साल पुस 1 गते जो नेपालमा जन्मेको छ त्यसको बाबुआमा नहेर्ने, त्यसपछि बाउ र आमा दुइटै नेपाली भयो भने नागरिकता दिने कठोर नीति थियो। 63 सालको संविधानले के भन्यो? 46 साल चैत्र 23 गतेसम्म नेपालमा जन्मेको अनि बाउ र आमा दुइटै मध्ये एक भाइ हुन्छ भनौँ। अहिलेको संविधानले यो जन्मेको कटअफ इयर सिद्ध्याइदियो। अब हाम्रा बोर्डर एरियामा तपाईँको रक्सौलको एउटा डेलिभरी केसवाला वीरगन्जको हस्पिटलमा आएर बच्चा जन्मियो भने अहिलेको संविधानले नागरिकता बनाउँछ, भुटानी शरणार्थी बनाउँछ, तिब्बतियन शरणार्थी बनाउँछ। त्यति मात्रै होइन, 1950को सन्धिको सुविधा लिएर भारतीयहरू नेपालमा रोजगार गर्न पाउँछन्। रोजगार गर्न आउँदाखेरि त्यसका बच्चा जन्मिन्छ, त्यसलाई हामीले नागरिकता दियौँ। अब 62-63 सालको परिवर्तन पछाडि हामीले 45 लाख विदेशीलाई नागरिकता दियौँ। अहिले पनि चित्रबहादुर गिरी बोल्दै हुनुहुन्छ, म पनि भन्दैछु।
फेरि यस्तो पनि छ नि, यसको अर्को पाटोलाई पनि हामीले हेर्ने हो भनेदेखि जस्तो भारतीयहरू नेपाली नागरिकता किन लिन्छन्, जस्तो तपाईँले चाहिँ अघिदेखि भने जस्तो भनौँ न, जस्तो न हामीसँग तपाईँकै कुरालाई ध्यान दिनु भने भ्रष्टाचार पनि यहीँ रहेछ, अविकास पनि यहीँ रहेछ, उत्पादन पनि केही पनि रहन्छ, त यो ठाउँमा के आउँछ?
कारण छ, एउटा छ, एउटा के कारण छ भने होइन होइन कारण छ। एउटा के कारण छ भने एउटा चाहिँ यहाँ नेपालमा प्रतिस्पर्धा कम छ, दोस्रो हामीसित अवसर बढी छ, तेस्रो उहाँको 1 रुपियाँ लिएर हिँड्यो भने यहाँ 1 रुपियाँ 60 पैसा हुन्छ। अर्थात् भारतमा कोही मान्छे 1 बिघा जग्गा लिएर बेचेर आयो भने यहाँ 1.6 बिघा किन्न पाइन्छ त्यही पैसाले। अवसर बढी छ, प्रतिस्पर्धा बढी छ।
हो तर एउटा
123 अरबसँग प्रतिस्पर्धा गर्नुभन्दा 3 करोडसँग प्रतिस्पर्धा गर्नु राम्रो नि।
मैले के पनि सुने भने मधेसका जनताको के पनि सुने भने हिजो त उताको यता, यताको उता बिहेबारी चल्थ्यो, अहिले त भारतका मानिसको यतातिर बिहेबारी गर्नु पर्यो, छोरी ल्याउनु पर्यो भनेदेखि पनि उनको छोरी यता बुहारी बनाएर ल्याउनु पर्यो भनेदेखि पनि त्यो अविकास भएको त्यस्तो ठाउँमा के दिनु भनेर।
हो, यस्तो थियो, तपाईँले त्यो ठिक कुरो गर्नुभयो। पञ्चायतकालमा चाहिँ बोर्डर एरियाकालाई दुईटा उदाहरण दिन्थे अरे। भारततिरका मान्छे प्रशासन, न्याय, शान्ति सुरक्षा नेपालको जस्तो हुनुपर्छ। हामी त कुनै दिन बेलुका आएर गोली हानेर मारिदिन्छ, कुनै दिन अपहरण गरिदिन्छ, शान्ति सुरक्षा त नेपाल जस्तो भनेर नेपालप्रति आकर्षित हुन्थे मान्छे, शान्ति सुरक्षा। अब अहिले चाहिँ के भयो भने बोर्डरवाला मान्छे यहाँभन्दा त बरु उतापट्टि न्याय हुन थाल्यो, यहाँभन्दा त उता सुरक्षा हुन थाल्यो भनेर त्यो आकर्षित भए, त्यो देखिन्छ। तर यहाँ अर्का पनि मान्छे के आउँछन् भने भारतका अपराधी आएर नेपालमा फैल्न थाले।
धेरै पत्र पत्रिकामा आयो नि।
त्यसलाई त हामीले फेरि नियन्त्रण गर्न सक्छौँ
होइन होइन, नियन्त्रण गर्न किन सक्दैनौँ भने दुईजना मान्छेको सिफारिस भयो भने दिन्छ। जस्तै भन्नु होइन, नागरिकता लिएर बस्छ, भारतमा अपराध गर्छ, नेपालमा आएर बस्छ।
होइन, तर अपराधीलाई त हामी नियन्त्रण
यो नागरिकताको जुन खुलो नीतिको परिणामले असर त हामीलाई भन्दा बढी भारतलाई गर्यो। सुनसरीमा भन्नुभयो न, एउटा टेररिस्ट, ठुलो टेररिस्ट भएको यहाँ नेपाली केटी लिएर नागरिकता लिएर बसेर छ, पछि त पक्राउ पर्यो। त्यस्ता यति बढी अपराधी छन् नेपालमा। र बोर्डर एरियामा त तपाईँको कस्तो छ भने हामीले 10 किलोमिटरभित्रका मान्छेलाई नागरिकता बाँडौँ। 62-63 सालमा संविधानमा आइकन नागरिकता बाँड्न पाइन्छ? नागरिकता यति बढी उदारबाट दियौँ कि, किनभने 12 बुँदे दिल्ली सम्झौताबाट आएको व्यवस्था, त्यो चाहिँ के हो भने मालिकलाई कुचो पार्ने।
कारण दिनु किन पर्यो?
दिनु किन पर्यो भने एउटा भित्री रूपमा नेपालमा 2-3 वटा काण्ड भइरहेको छ। एउटा नेपाललाई नजानिदो किसिमले भुटान बनाउन खोजिँदैछ, त्यो पनि सँगसँगै जाँदैछ। एकचोटि केही मान्छेले यसलाई सिक्किम बनाउन पनि कोसिस गरिरहेका छन्, केही के हो भने फिजीतिर लाँदैछन् र नेपाल बढी फिजीतिर जाँदैछ। फिजी भनेको हामी अल्पमतमा हुने
मैले बुझेँ, तपाईँले मलाई भने फिजी भनेको मैले बुझेँ, त्यो चौधरीवाला कुरा।
हो, चौधरीवाला
यो तपाईँले भनेको चाहिँ कति हामी बढी अन्तर्राष्ट्रवादी अतिराष्ट्रवादी भनेर त यो कुरा गर्छौँ,
होइन। अहिले बजारमा हेरौँ न, अहिले बजारमा संसदमा पनि हेरौँ, पहिलो पुस्ता नागरिकता लिने संसदमा कति मान्छे छन्?
एउटा सामान्य कुरा।
पहिलो पुस्ताको नागरिकता भन्दैछु म, जो तराईबाट प्रतिनिधित्व गरेर आउने मान्छे छन्।
अब त्यस भए के त, त्यस भएदेखि के त यो नागरिकता चाहिँ दिन पनि लिन पनि बन्देज गर्नु।
बन्देज गर्नु पर्यो त। हाम्रो देशको तपाईँको अस्तित्व समाप्त हुन्छ भने देशको अस्तित्व पहिले हो नि त।
तर पहिले तर हाम्रा मानिसलाई त नागरिकता दिनु पर्यो,
देश रहेन भने बाँकी के रहन्छ? दिनुपर्छ। हाम्रा मान्छेलाई नदिनु कहाँ भनेको छ? तर हाम्रा मान्छेका नाउँमा नेपालमा जब जब राजनीति परिवर्तन हुन्छ ठुलो सङ्ख्यामा नागरिकता जान्छ।
यसलाई त हामीले करेक्सन गर्न सक्छौँ नि।
करेक्सन त पहिले संविधानमा गर्नु पर्यो नि त,
अहिले त हामीले स्थानीय तह बनायौँ, प्रदेश बनायौँ, सङ्घ बनायौँ, तर उनीहरूले होइन को मानिस आफ्नो को मानिस अर्को भनेर छुट्याउनु।
जम्मै बनायौँ। तर संविधानमा के गर्यो? ढोका खोलेपछि होइन होइन, पहिले त ढोका खोलेपछि इमान्दार पनि आउँछ, चोर पनि आउँछ। पहिले त ढोका गेट लाउनु पर्यो।
त्यसमा यो संविधानमा एउटा प्रावधान जुन राखे, के अरे यो ऐनमा संशोधनको लागि एउटा प्रावधान राखेको छ, जन्म हुँदाका बखत भनेर थपेर ल्याइदियो।
जन्म हुँदाका बखत नेपालमा जन्मेको हो, त्यो त पाइहाल्छ नि, कुन ठुलो कुरो हो त्यो
जन्मियो नेपालमा आएर कोही बच्चा जन्मियो, उसको बाबुआमा जुनसुकै देशको नागरिक, त्यो नेपाली नागरिक हो, वंशजको भयो नि, वंशज।
भयो। जुनसुकै भए नागरिक हो, नागरिक अहिलेको संविधानले वंशजको हो, जन्मेपछि वंशजको हो। त्यो जन्म र वंशज र अङ्गीकृतमा हाम्रो देशमा कानुन खासै फरक छैन, त्यसको खासै अर्थ छैन। खालि दुई तिनवटा पदमा वंशजमा भएको मान्छे मात्रै हुन्छ भन्ने
तपाईँको मतलब चाहिँ तपाईँको भनाइ चाहिँ के हो भने त्यसरी जोसुकै आएर जन्मे पनि नागरिकता दिनुहुन्न भन्ने
दिनु हुँदैन। यहाँ के हो भने हाम्रो क्षमता हाम्रा आफ्नै देश
भनेको वंशजको नागरिकता चाहिँ बाबुआमा दुवै
बाबुआमा दुइटै र एकचोटि कटअप राख्नुपर्छ
भएका को सन्तानले मात्रै
मात्रै पाउनुपर्छ। र 1950को सन्धिको सुविधा लिएर आएका, शरणार्थी रूपमा आएका ती मान्छेलाई दिनु हुँदैन। अहिले पनि म भन्छु यस्ता मान्छे छानबिन गर्ने हो भने 60-80 लाख त्यस्ता मान्छे जान्छन्। त्यति हामीले गर्यौँ भने यो देश चाँडोभन्दा चाँडो फिजीतिर जाँदैछ। मैले 3-4 एङ्गल भने फेरि फिजी पनि जान सक्छ, सिक्किम पनि जान सक्छ, भुटानतिर पनि जान सक्छ। तिनवटा एङ्गलबाट काम भइरहेको छ।
यसको लागि त एउटा अभियानै चलाउनु पर्ने भयो होइन?
हामी त अभियानै चलाइरहेका छौँ। अझ हामी भन्नुहोस् न, हामी त अब शुक्रबारबाट नेपालका लागि नेपाली, यसको पछाडिको कारण छ किन भन्यौँ त भन्दाखेरि नेपालका लागि नेपाली अहिलेसम्म चाहिँ हामी नेपाली विदेशीका लागि प्रयोग भयौँ।
कसको लागि? नेपालको लागि नेपाली।
उदाहरण, भारतीय सेनामा काम गऱ्यौँ, ब्रिटिस सेनामा काम गऱ्यौँ, हाम्रो देशको काम गऱ्यौँ न। नेपाली विदेशीका लागि प्रयोग भए। 46 सालको अथवा चाहिँ 63 सालको आन्दोलनबाट त्यसले नेपालीले फाइदा लिनु पर्थ्यो, त्यसको फाइदा विदेशीले लियो। उदाहरणका लागि 17,000 मान्छे मरे
यो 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 अभियान चाहिँ नि साँच्चीकै फिल्डमै गरिने अभियान हो कि बौद्धिक विलास हो?
होइन, फिल्डमै शुक्रबार होइन, शुक्रबार 1 बजे होइन होइन होइन, बौद्धिक विलासमा छैन, शुक्रबार 1 बजे रत्नपालको शान्ति बाटिकामा हामी डिक्लेयर गर्दैछौँ।
यहाँ त यस्तो छ, यहाँ त तपाईँको फेरि बौद्धिक, हामी कहाँ त बौद्धिक विलास गर्ने ठाउँ।
यसमा के के गर्छ त?
नेपालीका लागि।
नेपालका लागि नेपाली।
हस्, तपाईँले यो एउटा अभियान चलाउनुहोस् र यो अभियानमा सफल हुनुहोस्, शुभकामना दिन चाहन्छु। तपाईँको विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।